गाडी खोइ आज आउँदैन, भोलि आउँछ कि दाइ? नमस्ते साथीहरू, आज चाहिँ हामी यो भदौरे ढोडेनी राजमार्गको होल्टे खण्डमा मर्मत नगरी नहुने स्थिति देखा परेपछि हामी आज बाटो खन्न लाग्दैछौँ। हाम्रो केही साथीहरू अगाडि गइसक्नु भएको अवस्था छ भने पछाडि चाहिँ हामी अझै चार पाँचजना छौँ। अगाडि अगाडि नवीन भाइ छ। अब यसरी हामी चाहिँ हात हतियार सहित एकदम तयारी अवस्थामा लाग्दैछौँ। यो चाहिँ हाम्रो कोपिन्डेबाट पारिपट्टि बौला दोभान जोड्ने झोलुङ्गे पुल हो। हामीलाई चाहिँ बर्सातमा यो खोला तर्न नसक्ने अवस्थामा चाहिँ हामी यो पुल प्रयोग गर्नुपर्ने हुन्छ। अब यहाँबाट बाइक तार्न चाहिँ सकिँदैन, बाइकको लागि स्टेपहरू छ, त्यसो भएको हुनाले बाइक तार्न सम्भव छैन। तर यो मान्छेको लागि चाहिँ एकदमै उपयुक्त। भदौरेबाट तपाईँ बर्सातमा पनि खोला ठुलो भएको अवस्थामा पनि आउनुभयो भने काहीँ पनि खोला तर्नु पर्दैन। तिनवटा झोलुङ्गे पुल तरिसकेपछि ठ्याक्कै हाम्रो ढोडेनी गाउँ पुग्न सक्नुहुन्छ। ल साथीहरू, हाम्रो चाहिँ आजको श्रमदान कार्यक्रम यहाँबाट सुरु हुँदैछ। यो चाहिँ ठ्याक्कै यतापट्टि हेर्नुभयो भने माथि हाम्रो गाउँ, तल कोपिन्डे, अनि ठिक त्यसको पारिपट्टिको भूगोल हो यो। यस्तो छ अवस्था। हाम्रो हेडमास्टर यता उपस्थित भइसक्नु भएको छ। यता हाम्रो नवीन कान्छा। ल अब चाहिँ हामी यहाँबाट सुरु गर्दैछौँ।
ए दाजु त्यो त्यत्रै हो त त्यसको साउन्ड।
ल साथी हो, हाम्रो ढोडेनी गाउँको, कोलबट गाउँको, कुपिन्डे गाउँको श्रमदाताहरूको लाइन छ यतापट्टि अगाडि। अनि बाटोको हालत चाहिँ यस्तो छ। ए बाइकको लाइन चाहिँ अलि ढुङ्गा टिप्नु हो साथी, कुत्तानु पर्छ।
सबभन्दा अगाडि चाहिँ बाइक छैन चाहिएको
कसलाई?
लालबहादुर
यहाँनिर अर्को पहिरो छ फेरि।
के हो यो त? गतखरी खाने पाखा हो। भोलि पर्सि लाले बुढोको बस लिएर आउँछ अरे, बस भैरव पुग्नु पऱ्यो क्या त्यता।
ल यो पहिरोमा चाहिँ कम्प्लिट गरियो बाटो पुरै। यहाँ चाहिँ माथिबाट झ्याप्पै थिचेको थियो। ल हाम्रो श्रमदान टोलीहरू यता। ए नवीन कान्छा, मजा आइरहेछ नि खन्दा?
चाबेल जिन्दाबाद।
के छ, रमाइलो भइरहेछ?
एकदम रमाइलो।
अग्लो पहिरो सकिएपछि हामी यो डाँडा परतिरको अर्को पहिरोमा जाँदैछौँ। यहाँ पनि माथिबाट झरेर पुरै बाटोमा छपक्कै छ। हाम्रो टोली पनि छपक्कै छ फेरि। ल भरे चाहिँ ट्र्याक्टर ल्याउनुको लागि बाटो कम्प्लिट बनिसकेको अवस्था छ। सधैँ ट्राभल भ्लग आउँदैन साथीहरू, यसरी ट्राभल गर्ने बाटो बनाएको भ्लग पनि आउँछ। अब हामी योभन्दा अझै अगाडि खोलेको ठाउँतिर रिपेयर गर्न जाँदैछौँ। खोइ कान्छा, लागौँ लागौँ ल।
सबैजना उता पुग्ने अनि फर्किने। अगाडि छैन र कि कसले हान्छ?
जाउँ त, पानी खानी छैन होला, सक्यो होला है। गल्खन्ती रहेछ त, गल्खन्ती ल्याउनु त। पर्दैन पर्दैन, यस्तो स्लोप ल्याउँदै ल्याउँदा हुन्छ। निस्किँदैन बुढा।
तल्लैबाट लाउने?
यहाँबाट मैले भने यहीँबाट
अहिले चाहिँ गर्मी हो। ल श्रमदान टोलीहरू कतिजना त्यहाँ? 1 2 3 4 5 6 7
एक दिन होइन, 10 दिन गर्नुपर्छ।
8 9 10 11 जना हो।
13 जना थियौँ, दुई बाइक त्यहाँबाट उता।
ल टोली चिरिप्प खाजा खाइयो। अब हामी फेरि यो मोहनटार खण्डतिर लाग्दैछौँ। ल ल के छ त, रमाइलो भइरहेछ?
रमाइलो साथी भएको र।
ल बाटो मर्मत कार्य चाहिँ हाम्रो मोहनटार खण्डमा चलिरहेको छ अहिले। यो चाहिँ मोहनटार भन्ने स्थान हो, यतापट्टि हेर्न सक्नुहुन्छ। के बाटोको अवस्था चाहिँ एकदमै नाजुक छ, यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। ल हाम्रो प्रिन्स भान्जा पनि पुरा चाहिँ आज बाटो खन्ने ड्युटी हो यतापट्टि। अह कस्तो राम्रो
म पनि जान्दैन झार्न।
ट्र्याक्टर आएको तलबाट। ल साथीहरू, हामी चाहिँ यो मोहनटारदेखि होल्टे डाँडा खण्डको बाटो सफाइ गरेर अहिले कुपिन्डेमा छौँ। अब अझै 3 ठाउँ बाँकी छ र अहिले चाहिँ करिब करिब कति बज्यो?
यो खन्तीमा बज्यो होला, 4 बजिसक्यो।
4 बजिसक्यो है। ल किन लडेको? 4 बजिसकेको अवस्था छ। अब बेलुकासम्म जति सकिन्छ त्यति चाहिँ हामी बनाउँछौँ। कि कसो हो कान्छा?
एकदम एकदम।
ए सट्ट परेर आएको हो।
म त सत्य
ए ल
जस्तो पारिहाल्यो।
ल साथीहरू, अझै पनि हामी बाटो खन्दैछौँ। समय बेलुकाको 7 बज्न लाग्यो।
होइन, बाटो उँभो त
अब करिब करिब यो हाम्रो मावि ढोडेनीको स्कुलसम्म चाहिँ बाटो तयारी भइसकेको अवस्था छ।
अरूलाई पनि भन्नुपर्छ हाम्रो साइलाहरू। निरन्तर जारी छ हाम्रो साँझसम्म, निरन्तर।
अब अहिले 7 बज्न केही मिनट मात्रै बाँकी छ। बिहान हामी चाहिँ करिब कति 8 बजेबाट होइन त, 8 बजेदेखि निरन्तर छौँ।
8 बजी घरबाट त 7 बजी हिँड्यो।
अब अझै बाँकी छ माथि। अब यो ढोडेनी स्कुलसम्म चाहिँ बोलेर आउन सक्ने बनाइएको छ। ल जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने
अब चाहिँ सकिँदैन।
लाइक, कमेन्ट र सेयरको अपेक्षा गर्दछु। Thanks for watching.